यो एकदम व्यापक। जय श्रीमन नारायणम, शुभ सन्ध्या। वैदिक ज्योतिष वास्तु तथा हिलिङ सेन्टर बुढा नीलकण्ठ काठमाडौँद्वारा सञ्चालित वैदिक ज्योतिष तालिममा सहभागी यहाँहरू सबैलाई म श्री विमल पौडेल हार्दिक स्वागत गर्दछु। हामीले ग्रहहरूको कारकत्व, 12 भावको कारकत्व, त्यसै गरी राशिहरूको स्वरूप अनि त्यसै गरी नवग्रहहरू 12 भावमा अलग अलग भावमा रहँदा कुन कुन ग्रहले कस्तो फल दिन्छन्, तिनीहरूको दृष्टि के के हुन्छ, दृष्टिको फल के हुन्छ र दृष्टिले के पार्छ आदि विषयमा हामी अध्ययन गर्दै आइरहेका छौँ। यो भनेको हाम्रो फलादेशको लागि चाहिँ महत्त्वपूर्ण एउटा कोसेढुङ्गा जस्तो हो। यी कुराहरू चाहिँ हामीले जानकारी लिएपछि हामी अगाडि बढ्न सक्छौँ। र यसै क्रममा हामीले नवग्रह 12 भावमा अन्तर्गत हामीले सूर्य र चन्द्रमाको अध्ययन गरिसकेर अब हामीले मङ्गल ग्रहको बारेमा अध्ययन गर्न गइरहेका छौँ। मङ्गल ग्रह चाहिँ 12 भावमा के कस्तो फल दिन्छन् त भन्दाखेरि सबैभन्दा पहिला हामीले मङ्गल ग्रहलाई बुझ्नु पर्यो। 12 भावको कारकत्व त यहाँहरूलाई यादै छ, मङ्गल ग्रहको कारकत्व पनि यहाँले अध्ययन गरिसक्नु भएको छ, तर त्यसलाई हामीले एकचोटि सर फेरि एकपल्ट रिभ्यू गर्छौँ। मङ्गल ग्रह भनेको ऊर्जाको स्रोत हो है। हामीले सूर्यलाई आत्माकारक भन्छौँ है। आत्मा भनेको सारा संसारको आत्माको कारक सूर्य हुन्, तर त्यो आत्मालाई ऊर्जा दिने मङ्गलले हो। यो चाहिँ आत्माको ऊर्जा भनेर बुझ्नुहोस् है। यो सारा संसारको ऊर्जा भनेको मङ्गल हो है। मङ्गललाई सौर्यमण्डलमा सेनापति ग्रहको रूपमा लिइन्छ। यिनी लडाकु ग्रह हुन्, यिनी रक्षक हुन्, यिनीसँग हात हतियारहरू हुन्छ, यिनी युवा हुन्, यिनी अग्नि तत्त्व हुन् र यिनको चाहिँ स्वभाव कस्तो हुन्छ भन्दाखेरि उग्र स्वभाव हुन्छ, एग्रेसन हुन्छ र एक्सन ओरिएन्टेड हुन्छ। कुनै पनि काम गर्ने भनेपछि गरिहाल्ने भन्ने खालको हुन्छ, तातो रिस भएको हुन्छ है। र मङ्गल ग्रह मेष र वृश्चिक राशिको स्वामी हुन्छ, मकर राशिमा उच्चको र कर्कट राशिमा निचको रहन्छ। र मङ्गल प्रथम भाव अर्थात् लग्न छैटौँ, लग्न तृतीय र छैटौँ भावको कारक हुन्छ। नाता साइनोमा आफूभन्दा साना भाइ बहिनी, विशेष गरी भाइ दाजुभाइ बहिनी होइन, विशेष गरेर दाजुभाइको कारक हुन्छन्। त्यसै गरी आठ साहस पराक्रमको कारक, आठ साहस पराक्रम र धैर्यताको कारक ग्रह हुन्छन् मङ्गल। र मङ्गल ग्रहको धातु सुन, रत्न मुगा, रङ रातो, बार मङ्गलबार, देवता कार्तिकेय, गणेशजी, हनुमानजी रहनुहुन्छ। र मङ्गलको सबै ग्रह जस्तो सप्तम पूर्ण दृष्टि र 4 र 8 विशेष दृष्टि हुन्छ। चतुर्थ दृष्टिले प्रोटेक्सनको काम अर्थात् चाहिँ त्यसले के हुन्छ, मातृभूमिको रक्षा गर्ने अर्थात् रक्षाको काम गर्छ भने अष्टम भावले विनाश अथवा ट्रान्सफर्मेसन रूपान्तरण गर्छ। किनभने यो विनाश बिना रूपान्तरण हुँदैन, त्यो हुनाले यसलाई जे भने पनि विनाश भने पनि रूपान्तरण भने पनि वास्तविकता कुरो त्यही हो। त्यसले पुरानो कुराको अन्त्य गरिदिन्छ है। त्यो हुनाले कतिले चाहिँ के बुझेको हुन्छ भने अष्टम भाव भनेको खतरा हो, यसले खत्तम पारिदिन्छ, त्यतिमा बुझेको हुन्छ है। तर खत्तम पारिदिइसकेपछि के हुन्छ त, नयाँ सिर्जना हुन्छ नि त। त्यो कारणले गर्दाखेरि चाहिँ अष्टम दृष्टि भनेको खतरनाक त हो, तर त्यसले नयाँ सिर्जना दिन्छ। त्यसपछि मङ्गल ग्रह केटीको लागि केटा, केटीको लागि केटा मतलब श्रीमान होइन, कुनै पनि केटीलाई कस्तो केटा मनपर्छ भन्ने कुरा है। कुनै पनि स्त्रीहरूको लागि पुरुषको कारक ग्रह त गुरु हुन्, तर उसलाई कस्तो केटा मनपर्छ भन्ने कुरा चाहिँ मङ्गल हेरेर थाहा हुन्छ है। मङ्गलको अवस्था जस्तो छ, जुन राशिमा छन् जहाँ छन् त्यही अनुसारको केटा केटी मान्छेलाई मनपर्छ। र मङ्गलको पेसामा मङ्गलको पेसामा चाहिँ कस्तो हुन्छ भने एकदम भट्टीहरू जहाँ चाहिँ अग्निको चाहिँ काम हुन्छ, फायरको काम हुन्छ, जस्तो कुनै ठाउँमा जस्तो कुकिङ गर्नेहरू जहाँ अग्नि प्रज्वलित गरेर काम गरिने ठाउँहरू, त्यसै गरी इट्टा भट्टाहरू, अनि त्यसै गरी म्यानुफ्याक्चरिङ, कन्स्ट्रक्सन, अनि त्यसै गरी प्रहरी, आर्मी, सशस्त्र सुरक्षाकर्मी, हात हतियार निर्माण सम्बन्धी कामहरू चाहिँ मङ्गलको पेसा हुन्। त्यसै गरी gym house, gym trainer, yoga trainer, अनि खेलाडीहरू जति पनि खेलकुदको कामहरू हुन्छ होइन, फुटबल, क्रिकेट सम्पूर्ण चाहिँ स्पोर्ट्सहरूको चाहिँ पेसा मङ्गलको पेसा हो। र जसको मङ्गल छ ले के गर्छ भन्दाखेरि आफू जहाँ छ उसले रक्षाको काम गर्छ, सुरक्षाको काम गर्छ। जसको मङ्गल राम्रो छ त्यसले सुरक्षाको काम गर्छ। मङ्गल प्रभावित मान्छेहरूले चाहिँ प्रायः मङ्गल पोजिटिभ प्रभावित है, मङ्गल पोजिटिभ प्रभावित भएको मान्छेले हरेक ठाउँमा चाहिँ नि सेफ्टी एन्ड सेक्युरिटीको हिसाबले हेर्छ। कुनै पनि ठाउँमा गयो भने सेफ्टी एन्ड सेक्युरिटीको हिसाबले हेर्छ कि त्यहाँ चाहिँ के खतरा हुनसक्छ है, त्यहाँ चाहिँ कसरी चाहिँ सुरक्षित बनाउन सकिन्छ भन्ने विषयमा उसले सोचिरहेको छ। उसले अरू विषयभन्दा त्यो विषयमा बढी ध्यान दिन्छ। जस्तो कोही मान्छे कसैको विवाहमा गयो भने, विवाह पार्टीमा गयो भने कसैको ध्यान के हुन्छ भने नाचगान कता भइरहेछ भन्ने कुरातिर कसैको ध्यान हुन्छ भने कसैको ध्यान के हुन्छ भन्दाखेरि त्यहाँ खानेकुरा कस्तो बनेको छ भन्ने कुरामा ध्यान हुन्छ है। कसैको ध्यान चाहिँ त्यहाँ चाहिँ नाफा घाटा के हुन्छ, त्यहाँ के कस्ता मान्छेहरूसँग चाहिँ चिनजान परिचय हुन्छ, के कस्ता मान्छेसँग चाहिँ आफ्नो चाहिँ एउटा इन्ट्रेक्सन बढ्छ भन्ने कुराको एउटा सोसल इन्ट्रेक्सन कि अलिकति पब्लिक इन्ट्रेक्सनको चाहिँ इन्ट्रेस्ट, अलिकति पोलिटिकल चाहिँ भ्युजले गइरहेको मान्छे हुन्छ। भनेदेखि कोही मान्छे चाहिँ के हुन्छ भने त्यहाँ जाने बित्तिकै त्यसको ध्यान के हुन्छ भने कता चाहिँ पानी पोखिरहेको छ, त्यहाँ मान्छे चिप्लिएर लड्न सक्छ कि, कतै डोरीहरू छ त्यो डोरीहरूले त्यहाँ हल्लिन सक्छ कि, अथवा कुनै टेन्टहरू लगाएको छैन कतै ढल्न सक्ने सम्भावना छ कि होइन, त्यस्ता कुराहरूमा उसलाई चाहिँ विशेष चाहिँ ध्यान हुन्छ। त्यसै गरी गाडीहरू कहाँ राखेको छ, गाडीहरूमा चाहिँ ठोकिन सक्छ कि, अनि त्यसै गरी त्यहाँ चाहिँ कुनै पनि कुराहरू काट्ने धारिलो हतियारहरूले कतै जाने मान्छेहरूलाई चोटपटक पुग्ने सम्भावना रहन्छ कि, अथवा कोही मान्छेहरूलाई त्यहाँ लफडा गर्ने अथवा चाहिँ केही झैझगडा गर्ने खालका सम्भावनाहरू छन् कि होइन, यस्ता कुराहरूमा चाहिँ विशेष ध्यान दिन्छ। भनेदेखि मङ्गल निच भएको मान्छे, मङ्गल खराब भएर प्रभावित भएको मान्छे छ भने त्यो मान्छेले त्यहाँ असुरक्षा प्रदान गर्ने काम गर्छ, त्यसैले चाहिँ त्यहाँ भक्षकको काम गर्छ है। त्यसैले त्यहाँ नभएको कुराहरू खोज्ने, त्यतिकै चाहिँ त्यहाँ भएको हतियारहरूलाई चाहिँ दुरुपयोग गर्न खोज्ने, त्यसरी चाहिँ त्यहाँ मान्छेहरूलाई त्रसित बनाउने खालको कामहरू गर्छ मङ्गल नेगेटिभ भएको व्यक्तिहरूले है। त्यसै गरी अब हामी लग्नदेखि द्वादश भावसम्म अर्थात् 12 भावसम्म मङ्गल हरेक भावमा रहँदा के कस्तो फल दिन्छन् भन्ने विषयमा हामी अध्ययन गर्न जाँदैछौँ है। प्रथम भाव अथवा लग्नमा यदि कुनै व्यक्तिको जन्माङ्कमा लग्नस्थ मङ्गल भए त्यो व्यक्ति कामको पवित्रताको चाहतमा अग्रणी भएको हुन्छ है। त्यो व्यक्ति चाहिँ कामको पवित्रता मतलब उसलाई काममा चाहिँ एकदम मजाले चाहिँ गर्नुपर्छ भनेर लागि पर्ने हुन्छ। कामको पवित्रता अथवा सौन्दर्यताको चाहतमा अग्रणी, कुनै पनि कामलाई चाहिँ एकदम सही ढङ्गले, एकदम प्युरिटीका साथ, एकदम एकदम राम्रोसँग है, एकदम सुन्दरताका साथ होइन काम गर्न चाहन्छ, उसले एकदम सुन्दर ढङ्गबाट काम गर्न चाहन्छ र त्यसलाई चाहिँ एकदमै प्योर र चाहिँ ब्युटिफुल तरिकाबाट उसले चाहिँ काम गर्नमा एकदमै के हुन्छ, प्रवीण, एकदमै ट्यालेन्टेड हुन्छ। वचनको पालनकर्ता हुन्छ, उसले बोलेपछि त्यो कुराहरू पुरा गर्ने खालको हुन्छ। चोट अथवा रोगले उसको शरीर क्षत विक्षत हुन सक्छ, विशेष गरी टाउकोमा चोट लाग्ने, टाउकोमा खत हुने सम्भावना बढी मात्रामा रहन्छ प्रथम भावमा मङ्गल भएको व्यक्तिमा। त्यसै गरी 16 वर्ष पश्चात शरीरको स्वास्थ्यमा सुधार हुन्छ, मतलब त्यो सानो हुँदैसम्म उसको चाहिँ चोटपटकहरू बढी टाउकोमा लाग्ने सम्भावना रहन्छ। र यो हुने पनि किन हो भन्दाखेरि लग्नमा मङ्गल भइसकेपछि त्यो मान्छे रिसा हुन्छ, त्यो मान्छे घमण्डी हुन्छ, त्यही कारणले गर्दाखेरि त्यो मान्छे चाहिँ नि सानो सानोमा चाहिँ कतै ठोकिने, लड्ने त्यो अथवा चाहिँ त्यस्तो खालको चाहिँ घटनाक्रमहरू हुन्छ। र 16 वर्षपछि चाहिँ के हुन्छ, 16 वर्ष पुगिसकेपछि लग्नमा मङ्गल भएको मान्छेले अब के गर्छ भने आफ्नो सुरक्षाको लागि पनि ध्यान दिन थाल्छ। उसले फिजिकल फिटनेसहरू, एक्सर्साइजहरू गर्न थाल्छ, आफ्नो सुरक्षाको लागि पनि ख्याल गर्न थाल्छ। अनि त्यसपछि त्यो मान्छेहरू बलवान नै बलवान हुन्छ है। त्यसै गरी यदि लग्नस्थ मङ्गल स्त्रीको चाहिँ त्यो स्त्रीको लग्नमा छ भनेदेखि स्त्रीको कुण्डलीमा लग्नमा मङ्गल छ भने ती स्त्रीको चाहिँ निर्वाह विलम्बसित हुन्छ है। तिनको निर्वाह विलम्बसँग मतलब तिनको चाहिँ जुन जीवन निर्वाह गर्ने कामहरू हुन्छ होइन, आय आम्दानी गरेर आफ्नै घर व्यवहार चलाउने कुराहरू त्यो चाहिँ अलिक ढिलो हुन्छ। त्यो स्त्रीको निर्वाह विलम्बसित हुन्छ। स्नायु पीडाले शरीर रोगी हुन्छ र त्यो रोग प्राय विवाह उपरान्त हुन्छ है। स्नायु सम्बन्धी जो न्युरो सम्बन्धी चाहिँ समस्याहरू, नसा सम्बन्धी समस्याहरू चाहिँ उसलाई हुन्छ त्यो स्त्रीलाई, त्यो चाहिँ प्रायः जसो विवाह गरिसकेपछि हुन्छ र यो प्राय यो चाहिँ विवाहभन्दा अगाडि चाहिँ स्वस्थ रहन्छ। विवाह गर्नुभन्दा अगाडि चाहिँ ठिक हुन्छ, विवाह गरिसकेपछि स्नायु सम्बन्धी रोग, स्नायु सम्बन्धी प्रायः के हुन्छ, टेन्सनको कारणले गर्दाखेरि हुने कुराहरू हो है। नसा सम्बन्धी समस्याहरू, स्नायु सम्बन्धी न्युरो है, यो चाहिँ किन हुने हो त भन्दाखेरि यो माङ्गलिक हुन्छ। लग्नमा मङ्गल भएको मान्छेहरू माङ्गलिक हुन्छ, त्यो कारणले गर्दाखेरि हुन्छ र विवाह पछि हुन्छ भन्ने छ। किन भन्दाखेरि विवाह गर्दाखेरि विवाह गरिसकेपछि मिल्दैन, यो बढी एग्रेसिभ हुन्छ लग्नमा मङ्गल भएको मान्छे। अनि बढी एग्रेसनको कारणले गर्दाखेरि लडाइँ झगडा पर्छ, अनि त्यो लडाइँ झगडा गर्दाखेरि चाहिँ उसलाई चाहिँ न्युरो सम्बन्धी समस्याहरू हुन्छ। र त्यो भएर के भनिन्छ भन्दाखेरि माङ्गलिकले माङ्गलिकसँग बिहा गर्नुपर्छ, माङ्गलिकले माङ्गलिकसँग बिहा गर्नुपर्छ, अरूसँग पनि बिहा गर्दाखेरि समस्या हुन्छ। माङ्गलिकसँग बिहा गर्यो भने समस्या हुँदैन, उसको स्वास्थ्यमा समस्या हुँदैन, स्वास्थ्य राम्रो हुन्छ, रोगी हुँदैन है।
त्यही मङ्गल भयो भने मिल्छन् गुरु।
हजुर हजुर, तर दुइटैको लग्नमा मङ्गल मङ्गल छन् भने त्यो एकदमै खतरनाक हो कि माङ्गलिक माङ्गलिक बिहा गर्ने भने पनि केटाको नि लग्नमा मङ्गल, केटीको पनि लग्नमा मङ्गल भएको चाहिँ गराउनु हुँदैन है। मङ्गल माङ्गलिक भनेको मङ्गल चाहिँ 1, 4, 7, 8, 12 भावमा मङ्गल छन् भने त्यो माङ्गलिक हो है।
खराबै।
तर अब त्यो सँगै त्यहाँ त्यो मङ्गलसँगै चाहिँ नि राहु छन् भने माङ्गलिक भङ्ग हुन्छ। त्यसै गरी शनि पनि यदि लग्नमा अथवा चाहिँ द्वितीयमा, त्यसै गरी चतुर्थमा, नवम भावमा शनि छन् भने पनि माङ्गलिक भङ्ग हुन्छ। त्यसै गरी त्यो मङ्गलको साथमा गुरु हुँदाखेरि पनि भङ्ग हुन्छ। त्यसै गरी चन्द्रमा अथवा शुक्र द्वितीय भावमा हुँदाखेरि पनि भङ्ग हुन्छ। त्यसै गरी मङ्गल त्यहाँ सौरी छन् भने पनि माङ्गलिक भङ्ग हुन्छ है।
सर अलिक बिस्तारो भनिदिनु न, यो टिप्नु पर्यो।
होइन, त्यो आजको टपिक होइन कि, त्यही भएर छिटो भने, त्यो त यहाँ सुनाउनु मात्रै भने। माङ्गलिकको छुट्टै क्लास आउँछ है। यहाँ अहिले त्यो विषयवस्तु यसो प्रसङ्ग मिलेको भएर भनेको है। ल, अब माङ्गलिक कसरी हुन्छ, माङ्गलिक कसरी भङ्ग हुन्छ, माङ्गलिक भएकाले के उपाय गर्ने, सबै आउँछ है।
सूर्य। हस् हस् हस्।
त्यसको स्पेसल क्लास हुन्छ। अब लग्नमा दुइटैको मङ्गल छ भने तिन दुइटाको चाहिँ विवाह गराउनु हुँदैन। माङ्गलिक माङ्गलिकको विवाह गराउनु मिल्छ, तर दुइटैको लग्न लग्नमा भएको गराउनु हुँदैन। किन भन्दाखेरि दुइटैको टाउकोमा मङ्गल, दुइटैको टाउकोमा मङ्गल, मङ्गल भनेको एग्रेसन होइन, फायर, अनि दुइटैको चाहिँ टाउकोमा चाहिँ पुरै चाहिँ फायर छ, दुइटै एकदम रिसा हुन्छ।
ए, झगडा।
अनि त्यसपछि तिनीहरूको के हुन्छ त, अनि त्यो एकदम फाइटिङ हुन्छ क्या, बढी फाइटिङ हुन्छ क्या है। अरू भावमा भएकोसँग छ भनेदेखि कसैको कस्तो हुन्छ भन्दाखेरि कसैको चतुर्थमा भयो, चतुर्थमा भने एउटा कमसेकम छातीमा हुन्छ, एउटाको टाउकोमा हुन्छ, कमसेकम एउटा मान्छेको चाहिँ मन पोलिरहेको हुन्छ, अर्कोको टाउको पोलिरहेको हुन्छ है। अब तर पनि तिनीहरू दुइटै चाहिँ के हुन्छ भने कन्फिडेन्ट मान्छेहरू भए, त्यो कारणले गर्दाखेरि
त्यो पनि गाह्रो हुन्छ होला नि सर, एउटा चाहिँ सधैँ पिल्सिरहेको छ, एउटालाई चाहिँ राज गरिरहेको छ भने।
ए होइन, त्यस्तो हुन्न। त्यो माङ्गलिक चाहिँ दुइटै के हुन्छ भने दुइटै माङ्गलिक चाहिँ महत्त्वकाङ्क्षी हुन्छन् है। त्यो कारणले गर्दाखेरि तिमीलाई समस्या चाहिँ हुँदैन है।
हजुर।
तर माङ्गलिकको नन माङ्गलिकसँग गर्दाखेरि पनि समस्या हुन्छ, बुझ्नुभयो नि। माङ्गलिकलाई नन माङ्गलिकसँग गर्दाखेरि किन समस्या हुन्छ भने यहाँ सुन्नुहोस्, तपाईँलाई मैले यो कुरा भनेको छु, माङ्गलिकको क्लास त छुट्टै आउँछ, तर अहिले प्रसङ्ग चलिहाल्यो है। माङ्गलिक भनेको के हो त भन्दाखेरि माङ्गलिक दोष होइन, माङ्गलिक योग हो भनेर बुझ्नुहोस् है। यो सोसियल मिडिया आउने हवाहरूको पछि नलाग्नु। माङ्गलिकको समस्या होइन, माङ्गलिक भनेको त राम्रो योग हो। जो माङ्गलिक हुन्छ नि केटा अथवा केटी, त्यो चाहिँ बढी के हुन्छ भने त्यो बढी कन्फिडेन्टवाला हुन्छ, त्यो बढी चाहिँ नि ऊर्जावान हुन्छ है।
माङ्गलिक भने के त भन्दाखेरि मङ्गलको विशेष बल भएको हुन्छ है। अनि त्यो मान्छे बढी कन्फिडेन्ट हुन्छ, त्यो मान्छे ठुलो महत्त्वाकाङ्क्षी हुन्छ है। अनि अर्कोमा अनि त्यसपछि के हुन्छ, बढी ऊर्जा हुन्छ। अनि त्यो मान्छेलाई के हुन्छ त भने उसलाई छिट्टै चाहिँ नि ठुलो प्रगति गर्नु पर्यो, उसले चाहिँ ठुल्ठुलो काम गर्नु पर्यो, ठुल्ठुलो हाँटेर गर्नु पर्यो, उसलाई डर हुँदैन है, उसलाई डर पनि हुँदैन। अब यदि उसको पार्टनर माङ्गलिक छैन भने त्यहाँ के हुन्छ, सोच विचार फरक हुन्छ है। अब माङ्गलिक भएको मान्छेलाई चाहिँ के को डर, ड्याङडुङ पार्ने हो, यसो यसरी काम गर्ने हो भनेर हुन्छ, उसको पार्टनरले कहाँ त्यसरी काम गर्नु भने भन्ने सोच्नु लाग्छ है। अनि त्यसपछि त्यहाँ कुरो मिलेन, डिस्प्युट हुन्छ है। अनि माङ्गलिक भएको मान्छेसँग के हुन्छ भने शारीरिक रूपमा पनि बढी स्ट्रेन्थ हुन्छ, अनि नन माङ्गलिक चाहिँ अलिक कमजोर हुन्छ है। अनि त्यो कारणले गर्दाखेरि यो के अरे शारीरिक सम्बन्धमा पनि समस्या आउँछ है। किनभने जो चाहिँ माङ्गलिक हुन्छ त्यो माङ्गलिक भएको मान्छेमा चाहिँ त्यो सेक्सुअल डिजायर पनि बढी हुन्छ र सेक्सुअल त्यो स्ट्रेन्थ पनि बढी हुन्छ, त्यो फिजिकल पावर पनि बढी हुन्छ। अनि त्यो कारणले गर्दाखेरि त्यो एकजनासँग टिकिरहन सक्दैन। अनि त्यही कारणले गर्दाखेरि बहुविवाह हुन्छ। अनि माङ्गलिकको अरू कुनै पनि दोष छैन, बहुविवाह हुन्छ अथवा चाहिँ बढी सम्बन्ध हुन्छ है। त्यो किन हुने हो त भन्दाखेरि उसँग हाई इनर्जी भएको कारणले गर्दाखेरि हुने हो। त्यो हुनाले माङ्गलिकलाई माङ्गलिकसँगै बिहा गर्ने भनेको के भन्दाखेरि उसको ऊ पनि त्यस्तै हुन्छ, अनि उसको फुलफिलमेन्ट त्यहाँ हुन्छ कि उसको चाहिँ परिपूर्ति त्यहाँ हुन्छ जो माङ्गलिक छ। किनभने उसलाई के भन्छ भने केटा पनि माङ्गलिक छ, केटी पनि माङ्गलिक छ भने के हुन्छ भने केटाले चाहिँ ड्याङ डुङ पारेर जसरी भए पनि पैसा कमाउनुपर्छ भनेर लाग्यो भने केटीले हो गर्नुपर्छ, ठोक्नुपर्छ भन्ने खालको हुन्छ है। अब त्यहाँ चाहिँ नन माङ्गलिक केटी भएर पनि कहाँ लफडा गर्दै हिँडेर हुन्छ, त्यो इज्जत जान्छ के हुन्छ, भोलि गएर त्यो मान्छेले हान्ला के गर्ला, त्यस्तो लडाइँ झगडा गर्ने होइन भन्छ, अनि समस्या हुन्छ है। अब केटी पनि माङ्गलिक छ भने हान्नुपर्छ, ठोक्नुपर्छ, बरु म पनि लाग्छु भनेर ऊ पनि लाग्दिन्छ त्यहाँ होइन। ऊ पनि पोलिटिक्समा लाग्छ कि अथवा ऊ पनि कमाइ धमाइतिर गर्नेतिर लाग्छ, ऊ पनि बिजनेस व्यापारतिर लाग्छ। उसलाई छिटो छिटो प्रगति गर्नु पऱ्यो, छिटो छिटो ड्याङडुङ हरेक कुराहरू नडराइकन निर्धक्कसँग गर्नु पऱ्यो। परिहार्ने मान्छे कुटेर पिटेर जे जे गरेर हुन्छ तिनीहरूलाई छिटो छिटो चाहिँ नि प्रगति गर्नु पऱ्यो, किनभने दुइटै माङ्गलिक हुन्, दुइटै फायर हुन् है। अनि त्यो दुइटैको शरीर पनि बलियो हुन्छ, नत्र भने एउटा माङ्गलिक छ कहाँ जिम जान्छु भन्छ, अर्कोलाई चाहिँ त्यो जिम गएको मनै गर्दैन है, त्यस्तो हुन्छ। त्यसपछि द्वितीय भावमा मङ्गल छ भने त्यो व्यक्ति रहस्यवादी हुन्छ, चञ्चल र सशक्त। रहस्यवादी भनेको चाहिँ त्यो मान्छे कस्तो हुन्छ, रहस्य हुन्छ, यो मान्छे के हो के हो, कस्तो हो कस्तो भन्ने कुरा हुन्छ, चञ्चल हुन्छ एकदम त्यो मुभेबल है। अनि त्यसपछि सशक्त हुन्छ, सशक्त हुन्छ मतलब सशक्त भनेको चाहिँ नि त्यो मान्छे कुनै पनि कुरामा त्यस्तो कमजोरी हुँदैन कि त्यो मान्छे कमजोरी
अलि छिटो काम, अलि जागरुक हुने।
हो, जागरुक हुने है, जागरुक खालको हुन्छ। अनि भ्रमणशील हुन्छ। भ्रमणशील भनेको चाहिँ ऊ धेरै भ्रमण गर्न चाहने होइन, र भ्रमण पनि गरिरहने, हिन्डुलहरू गरिरहने, घुमफिर गरिरहने हुन्छ। शुद्ध आत्मवादी, शुद्ध आत्मवादी भनेको चाहिँ कस्तो हुन्छ भने त्यसले अरूको बात मान्ने होइन कि आफ्नै कुरा मान्नेलाई लिएर हिँड्ने हो। आत्मवादी भनेको उसले आफ्नै कुरालाई चाहिँ लिएर हिँड्ने हुन्छ।
त्यो ढिपीवाला भएन गुरु, त्यसो भन्नुको अर्थ?
हजुर,
अलि ढिपीवाला भएन त्यसको अर्थ? जिद्दीपन, थोरै जिद्दीपन।
जिद्दीपन त जिद्दीपन एकदमै हो। यो जिद्दीपन भन्दा नि यो फरक कुरा दर्शाउँछ यसले। जिद्दी भनेको चाहिँ अरू मान्छेसँग पनि उसको चाहिँ हेलमेल हुन सक्छ, तर आफूले जिद्दी गर्ने हुन्छ। शुद्ध आत्मवादी भनेको चाहिँ कस्तो हुन्छ भने उसको आफ्नै आफ्नै सिद्धान्त हुन्छ कि आफ्नै निजी सिद्धान्तमा चाहिँ चल्ने मान्छे हो यो।
सबैसँग सल्लाह लिए पनि डिसिजन चाहिँ आफै गर्ने।
हो, यो शुद्ध आत्मवादी भनेको उसको आफ्नै सिद्धान्त हुन्छ, ऊ अरूको सिद्धान्तमा हिँड्दैन। जस्तो नेपालमा नि के छ भन्दाखेरि कोही कङ्ग्रेस, त्यो कङ्ग्रेस भन्ने एउटा वाद हो, कोही एमाले भन्ने पनि त्यो वादै हो, कोही माओवादी भन्ने पनि वाद हो, त्यो लिएर हिँडेको हुन्छन्, मार्क्सवाद लेनिनवाद होइन, के के वाद भन्दै लिएर हिँडेका हुन्छन्। तर कोही के छन् भन्दाखेरि आफ्नै वाद के आत्मवादी भने चित्रबहादुर केसी, नारायणमान विजुक्छे भने ती आत्मवादी हुन् के। अब उनीहरू भनेको चाहिँ आफ्नै वादलाई लिएर हिँड्ने, तिनीहरू भनेको आत्मवादी हुन्, शुद्ध आत्मवादी, उनको आफ्नै सिद्धान्त हुन्छ, आफूले चाहिँ आफ्नै सिद्धान्तले जे भन्छ त्यही अनुसार चल्ने, उनले अरूको सिद्धान्तसँग उनीहरूको कुनै मतलब छैन।
अनि
ऐश्वर्यको जिज्ञासु भनेको चाहिँ कसरी चाहिँ धन सम्पत्ति कमाउन सकिन्छ भन्ने कुरामा निकै जिज्ञासा लिएर हिँड्ने भने कसरी जहाँ गयो भने ज्योतिषमा आयो भने गुरु हेरिदिन्छ, त्यो पैसा चाहिँ कसरी कमिन्छ त्यहाँ, अरू अरू त्यस्तै हो।
हैन? कसैको हामी यसो हेरेर तपाईँको त बाउ छोराको चाहिँ सम्बन्ध राम्रो हुन्छ भन्ने अस्ति नै एकजना मान्छे ठिकै छ बाउसँग त्यस्तै हो, अब खासै हेर्नु त त्यो व्यापारमा कहाँ के अरू पैसा कमिन्छ त्यो हेर्नु त भने है। कसैको चाहिँ अब ल कसैको अब सप्तममै चाहिँ नि राहु छ, त्यहाँ तपाईँको अलि फ्यामिली लाइफ अलि डिस्टर्ब हुने चाहिँ खिच्छ भने होइन, पैसा कहाँबाट कमिन्छ त्यो हेर्नु न है। त्यसलाई भन्छ ऐश्वर्यको जिज्ञासु। स्वल्प सन्ततिवान भनेको चाहिँ सन्ततिहरू चाहिँ कम हुन्छन् है, र अत्यन्त महत्त्वाकाङ्क्षी हुन्छ, मतलब अत्यन्तै उसलाई चाहिँ महत्त्वाकाङ्क्षा हुन्छ, के के नै गर्छु भन्ने चाहिँ उसलाई महत्त्वाकाङ्क्षा हुन्छ, उसले सानोतिनो कुराहरूमा चित्तै बुझ्दैन, धेरै महत्त्वाकाङ्क्षी हुन्छ। त्यसै गरी यदि कुनै स्त्रीको जन्माङ्गमा द्वितीयस्थ मङ्गल भयो है, दोस्रो भावमा मङ्गल छन् भने ती स्त्री स्वस्थ, राम्री र सधैँ प्रसन्न रहने हुन्छन्। ती स्त्री स्वस्थ, राम्री र सधैँ प्रसन्न रहने हुन्छन्। उनी उदार, धैर्ययुक्त, स्वाभिमानी, साहसी र पुरुषहरूसित अलिकति पनि प्रभावित नहुने हुन्छ। अहिले भयो सबै गुण भएपछि त्यसै कहाँबाट प्रभावित हुने? अब प्रभावितै हुन्न। राम्री पनि छ, स्वस्थ पनि छ, प्रसन्न पनि छ, धैर्य पनि छ, उदार छ, स्वाभिमानी छ, साहसी छ। अनि अब उसलाई के हुन्छ भने मलाई चाहिँ अब त्यो केटा मान्छे के चाहियो भने जस्तो हुन्छ। अब उसलाई चाहिँ त्यो केटा मान्छेहरूसँग प्रभावितै हुन्न। अलिकति केही डर भएको मलाई चाहिँ यसो एउटा केटा मान्छे भइदिए थियो, प्रोटेक्सन गर्थ्यो, अलिकति पाल्थ्यो भन्ने हुन्छ। अब उसमा सबै गुण हुन्छ। अनि त्यसपछि चाहिँ उसलाई चाहिँ के हुन्छ भने पुरुषहरूसित अलिकति पनि प्रभावित नहुने खालको हुन्छन् द्वितीय भावमा मङ्गल भएको केटी। त्यसपछि यदि कुनै व्यक्तिको जन्माङ्गमा तृतीयस्थ मङ्गल भएदेखि त्यो व्यक्ति चञ्चल, प्रबल काम शक्ति भएको, त्यो मान्छे चञ्चल र प्रबल काम शक्ति भनेको कामुकता बढी भएको, विपरीत लिङ्गीहरू धेरै चाहिने खालको। अनि त्यसै गरी क्रुद्ध भएपछि तत्काल प्रसन्न हुने। क्रुद्ध भनेको त के खोज्या भन्दा एकदम लडिहाल्न खोजेको छ, अनि एकछिनपछि चाहिँ होइन ठिकै छ, अब त्यो यसो मिलाएर जाऊँ होइन, तपाईँले अलिक बढी कुरा गर्नुभयो त्यही भएर मलाई होइन ठिकै छ भनेर फेरि त्यो कुरो तुरुन्तै फेरि मिलाइहाल्न सक्ने खालको मान्छे हुन्छ कि, हाँसे ठट्टा नै गरिहाल्छ फेरि तुरुन्तै है। एकदम क्रुद्ध भएर रिसाएपछि फेरि तुरुन्तै प्रसन्न भएर कुरा गर्न सक्ने हुन्छ है। त्यो व्यक्तिको आँखा चम्किलो, त्यसको आँखा चम्किलो, सजावटको सामानमा धेरै व्यय गर्ने हुन्छ, सजावटको सामानमा धेरै व्यय गर्ने हुन्छ। मतलब सजावटको सामानमा धेरै खर्च गर्छ। यहाँ भित्तामा यो राख्नु पर्यो, यता चाहिँ टेबलमा फ्लावर, यता ग्रिन प्लान्ट, यता के बनाएको छ, कता लाइटिङ होइन, अनेक अनेक कुराहरू चाहिँ त्यो चाहिँ सजावटको सामानमा धेरै खर्च गर्ने हुन्छ। र उसको मस्तिष्क चलायमान रहन्छ, उसको दिमाग चाहिँ नि निकै चलायमान रहन्छ, उसको निर्णय शक्ति धेरै राम्रो हुन्छ। यस्ता व्यक्तिलाई माताको सुख मध्यम हुन्छ। तृतीय भावमा मङ्गल छन् भनेदेखि त्यो मान्छे चाहिँ एकदमै प्रबल काम शक्ति भएको, चञ्चल, क्रुद्ध भएपछि तत्काल प्रसन्न पनि हुने, आँखा चम्किलो, सजावटको सामानमा धेरै खर्च गर्ने र मस्तिष्क निकै चल्ने, दिमाग निकै चल्ने, निर्णायक शक्तिहरू चाहिँ धेरै राम्रो हुने र यो मान्छे धेरै राम्रो प्रगति गर्छ। तृतीय भावमा मङ्गल भएको मान्छेले धेरै प्रगति गर्छ। अब अरू ग्रहहरू, अरू यदि शुभ ग्रहहरूको चाहिँ नि त्यहाँ दृष्टि प्रभावहरू छैन, पाप ग्रहको दृष्टि छ भनेदेखि यस्तो मान्छेहरूसँग चाहिँ अलिकति एकात पर बस्नुपर्छ। अन्त एकात पर बस्ने भनेर मैले किन भने अब कसैले बुझ्नु भएको?
शुभ ग्रहको सम्पर्क।
तृतीय हजुर
उसको हात चलिहाल्छ कि त्यही भएर।
हो, तृतीय भाव भनेको हात हो, मङ्गल भनेको लडाकु हो, रिसायो हो। त्यो हुनाले चाहिँ हात चलिहाल्छ, त्यो हुनाले एकात पर बसेर कुरा गर्नुपर्छ।
यो क्रुद्ध भएपछि तत्काल प्रसन्न हुने हानिहाल्छ, अनि त्यसपछि अनि पछि फकाउने खालको हुन्छ। यो मान्छेलाई चाहिँ विचार गर्नुपर्छ। भयङ्कर यो मान्छे भयङ्कर आफ्नै आफ्नै पराक्रमले धनी हुने मान्छे हो यो। तृतीय भावमा मङ्गल भएको मान्छे, उसलाई चाहिँ बाबा बाजेको सम्पत्ति यो त्यो कदा ससुरालीबाट के आउँछ त्यस्तो सोच्ने मान्छे होइन। यो मान्छेले आफ्नै चाहिँ पराक्रमले ल्याङडुङ पारेर चाहिँ उसले धन सम्पत्ति कमाउँछ। अहिले चाहिँ यो मान्छे चाहे भिखारी नै किन नहोस्, जस्तोसुकै होस्, यो मान्छेले जब मङ्गलको दशा आउँछ अनि त्यसपछि यसले चाहिँ अरू मान्छेले त्यसरी हेर्नुपर्छ, टोपी खस्ने यस्तो प्रगति गर्छ यो मङ्गल तृतीयमा भएको मान्छे। तर मातृ सुख चाहिँ मध्यम हुन्छ, आमाको सुख चाहिँ त्यति पाउँदैन। त्यसै गरी स्त्रीको होइन, केटी मान्छेको मङ्गल हरू सहन गर्न सक्ने है, विपत्तिहरू कुनै पनि इमर्जेन्सी पऱ्यो के के पऱ्यो त्यो सबै सहन गर्न सक्ने, उसलाई आत्तिने। काम अत्याचारले पीडित, काम अत्याचारले पीडित हुन्छन् भनेको उनी काम अत्याचार हो, अरूको अत्याचार होइन। यति काम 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 गरे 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 गरेर पीडित हुन्छ र मातृ सुख कम हुन्छ है। तृतीय भावमा मङ्गल भएको केटी मान्छे पनि बेसरी कामकाजी हुन्छ, बेसरी आफूले उन्नति प्रगति पराक्रम गर्ने खालको हुन्छ, तर मातृ सुख कम हुन्छ। किनभने कामतिर लागिहाल्छ नि मातृ सुख, अनि त्यसरी कहाँबाट हुन्छ। चतुर्थ भावमा मङ्गल भएको व्यक्ति विनम्र स्वभावको हुन्छ तथा अनावश्यक मूल्यवान पदार्थको सञ्चय गर्छ।
यो मातृ सुख भन्नाले आमाको माया चाहिँ अथवा आमासँगको सम्बन्ध कम कि आफू चाहिँ आमा बन्नलाई गाह्रो भन्ने कुरा हो?
यो यस्तो हुन्छ, दोहोरै हुन्छ है, जसरी हुन्छ उसलाई मातृ सुख कम भन्ने बित्तिकै उसको आमा सानैमा मरिहाल्न नि सक्छ, उसको आमा पहिला जान नि सक्छ, यही मान्छेलाई पहिले बाउले लगेर कतै बोडसमा हालिदिन नि सक्छन् होइन।
हजुर।
जसरी हुन्छ यो मान्छेलाई मातृ सुख कम हुन्छ, आमाको सुख,
आफ्नो आमाको चाहिँ सुख नपाउने, आफू आमा बन्ने।
हजुर, उसले आफ्नो आमाको सुख नपाउने। त्यसपछि चतुर्थ भावमा मङ्गल छन् भनेदेखि त्यो भावुक प्रवृत्तिको, यो पहिला केटाको छ, यो मूल्यवान पदार्थहरू सञ्चय गर्ने है, विनम्र स्वभावको र अनावश्यक मूल्यवान पदार्थहरू, अनावश्यक मूल्यवान पदार्थहरू भनेको उसले चाहिँ अब गएर सुन चाँदी हिरा मोती के के हुन्छ होइन, त्यो क्रिस्टलहरू महँगो महँगो सामानहरू ल्याएर सञ्चय गर्छ कि अनावश्यक हुन्छ, चाहिएकै छैन। र काम गर्ने नोकरीमा छ भने प्रगति गर्छ है, अरूको चाहिँ काम गर्ने मान्छे। र चतुर्थमा मङ्गल भएकी स्त्री भावुक प्रवृत्ति, भावुक प्रवृत्तिकै हुन्छ, एकदम इमोसनल। यस्ती स्त्रीको अन्तःकरण शुद्ध हुन्छ। यस्ती स्त्रीको अन्तःकरण भनेको भित्री मन चाहिँ शुद्ध हुन्छ, अल्प भोजन गर्ने, अल्प भोजन गर्ने। र ती स्त्रीलाई सम्मान धेरै प्रिय हुन्छ, सम्मान धेरै प्रिय हुन्छ, सम्मान धेरै प्रिय हुन्छ।
कसरी?
मतलब उनलाई चाहिँ नि सम्मान अरूले उनलाई चाहिँ त्यो मान्छे प्रिय हुनुभयो, सम्मान चाहिँ नि पाउनु पर्यो, उसलाई चाहिँ इज्जतप्रति बढी चाहिँ नि बढी केयर हुन्छ क्या उसलाई, इज्जतप्रति बढी होइन। यस्तो गर्दाखेरि मान सम्मान घट्छ अथवा यस्तो गर्दा मान सम्मान बढ्छ, एउटा मान सम्मानको कुराहरूमा चाहिँ उसलाई बढी चाहिँ इन्ट्रेस्ट हुन्छ क्या। कोही मान्छेलाई अरूले मानुस न मानुस मतलब भन्न होइन, आफूले राम्रोसँग खाने लाउने डुल्ने घुम्ने मस्ती गर्ने अरू जेसुकै गरेर सम्झिन्छ।
ए
तर चतुर्थमा मङ्गल भएकोलाई चाहिँ सम्मान कसरी प्राप्त हुन्छ भन्ने कुरामा चाहिँ उनीहरूले बढी ध्यान दिएर काम गर्छन्।
अरूको एटेन्सन कसरी पाइन्छ भन्ने कुरा हो।
हजुर,
अरूको एटेन्सन कसरी पाइन्छ भन्ने कुरा भयो।
हो, त्यो यसमा एटेन्सन भन्दा फरक छ। यो एटेन्सन र सम्मान चाहिँ अलिकति फरक छ। एटेन्सन प्रायः जसो चाहिँ अब शुक्रसँग सम्बन्धित अलिकति एट्र्याक्सन भनेको अरू अरू एट्र्याक्सनले एटेन्सन आउने कुराहरू भयो। यो भनेको सम्मान है कि कसैले आएर हो हजुर नमस्कार के छ कसो छ यताउति होइन बस्नुहोस् खानुहोस् यता, यस्ता कुराहरू धेरै प्रिय लाग्छ उनीहरूलाई है। र त्यो यो प्रिय लाग्ने भएको हुनाले यिनीहरूलाई कसैले सम्मान गर्दैनन् भनेदेखि अब यिनीहरूलाई चाहिँ त्यहाँ त्यो मान्छे फेरि अप्रिय लाग्छ, यस्तो कुरा चाहिँ हो है। त्यसपछि यस्ती स्त्री सौभाग्य रक्षा हेतु अरूको मार्गदर्शन गर्छिन् भनेको सौभाग्य रक्षा हेतु भनेको उनले आफ्नो श्रीमानको रक्षा गर्नको लागि हैन अरू मान्छेहरूको चाहिँ मार्गदर्शन अथवा अरूले गरेको सिक्ने अथवा अरूको सल्लाह लिएर काम गर्ने गर्छिन्। चतुर्थ भावमा मङ्गल छ भने त्यसको चाहिँ चतुर्थ दृष्टि सप्तममा पर्छ कि, त्यही भएर उसले चाहिँ के गर्छ, मङ्गलको चतुर्थ दृष्टि भनेको प्रोटेक्सन है, माङ्गलिक भनिन्छ। चतुर्थ भाव मङ्गल भयो भने माङ्गलिक, किन भन्दाखेरि उसको मनमा चाहिँ के हुने भयो त भन्दाखेरि जलन हुन्छ अग्नि तत्त्व भएर है। त्यो जलन भएको कारणले गर्दा उसको चाहिँ मन के हुन्छ, के हुने भयो, बढी हिट हुन्छ होइन। अब त्यो अब अर्को चाहिँ नन माङ्गलिक छ भने त्यसलाई चाहिँ त्यो हजम हुँदैन क्या है, कुरो त्यो हो। त्यसै गरी अब पञ्चम भावमा कुनै पनि मान्छेको, केटा मान्छेको मङ्गल छ भने त्यो व्यक्तिको जठराग्नि बलियो हुन्छ। जठर अग्नि भनेको पेटमा भएको अग्नि है। अग्नि धेरै प्रकारको हुनुहुन्छ, त्यो मध्ये पेटमा हुने अग्नि जसले खाना पचाउने काम गर्छ, बर्न गर्ने भन्छ नि, हो त्यसलाई चाहिँ के भनिन्छ भन्दाखेरि जठर अग्नि भनिन्छ है। जठर अग्नि बलियो हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ तिनीहरूमा चाहिँ के हुनुभयो त भन्दाखेरि डाइजेसन राम्रो हुन्छ, खानेकुराहरू पाचन राम्रो हुन्छ, धेरै बलियो हुन्छ। यस्ता व्यक्ति पाप कर्ममा निपुण हुन्छन्, पाप कर्ममा निपुण हुन्छन् है। यो कुरा पञ्चम भावमा मङ्गल छ भने पाप कर्ममा निपुण हुन्छन्, कपटी, रोगी, चञ्चल, विवेक शक्तियुक्त र व्ययशील हुन्छन् यस्ता मान्छेहरू। त्यसपछि यिनीहरू के हो भने गलत काम गर्ने भयो कि, कपटी, रोगी, चञ्चल, विवेकयुक्त, त्यसै गरी शक्तियुक्त तथा व्ययशील, एकदम शक्ति पनि भएको, एकदम खर्च पनि गर्ने हुन्छन् होइन। अनि त्यसै गरी कपटी, रोगी भने निकै चलाखे बाटो छ भन्छ नि मान्छेले, हो त्यस्तो चाहिँ हुन्छ मङ्गल पञ्चममा भने। पञ्चम भाव के हो? बुद्धि हो। मङ्गल भन्ने बित्तिकै मङ्गल भने पाप ग्रह, क्रूर ग्रह, उग्र ग्रह होइन। बुद्धि कस्तो हुन्छ भन्दाखेरि एकदम एक्ज्याक्ट त्यो रिजल्ट आउनु पऱ्यो कि, एक्सन होइन, अनि रिजल्ट चाहियो, एकदम लोजिकल माइन्ड। यसले चाहिँ कुनै हाइपोथेटिकल यसो काल्पनिक अथवा चाहिँ स्पिरिचुअल अथवा चाहिँ कुनै पनि कुराहरूलाई चाहिँ त्यसरी उनीहरूले हेर्दैनन् कि यसबाट चाहिँ यो ज्ञानबाट एउटा राम्रो चाहिँ हुन्छ भन्ने कुराले हेर्दैन कि उनीहरूले के हुन्छ भने त्यसबाट उसलाई चाहिँ के चाहियो, फाइदा चाहियो, तत्काल फाइदा चाहियो, छिटै छिटै। त्यसै गरी स्त्रीको पञ्चम भावमा मङ्गल छन् भने ती स्त्री उत्कट अभिलाषी, उत्तम विवेक शक्ति भएको, मतलब एकदमै कुनै पनि कुराहरू चाहिँ नि प्राप्त गर्नको लागि एकदमै के हुन्छ भने हुन्छ नि एउटा ड्रिम्स भएको, सपना बोकेको है, कुनै पनि कुराहरू प्राप्त गर्नलाई एकदमै इच्छा शक्ति भएको र एकदमै राम्रो विवेक शक्ति पनि भएको, सुन्दर शरीर भएकी, कहिले शान्त र कहिले अशान्त हुने, कहिले शान्त तथा कहिले अशान्त हुने, पवित्र मनोभाव भएकी, पवित्र मनोभाव भएकी तथा पानीदेखि डराउने, पवित्र मनोभाव भएकी तर पानीदेखि डराउने हुन्छन्। पवित्र मनोभाव भएकी तर पानीदेखि डराउने हुन्छन्। फेरि अब छैटौँ भाव, त्यसै गरी छैटौँ भावमा मङ्गल हुनु भनेको राम्रो है। छैटौँ भावमा मङ्गल हुनु भनेको राम्रो हुन्छ। छैटौँ भावमा कुनै पनि केटा मान्छेको मङ्गल छन् भनेदेखि त्यो व्यक्ति आफ्नो मामाको सुखदेखि, किन भन्दाखेरि अलिक मिल्दैन कुरो, अलिक कुरो मिल्दैन मामासँग, किनभने मङ्गल जहाँ हुन्छ त्यहाँ लफडा हुन्छ।
त्यसै गरी सधैँ शत्रुलाई होचो देखाउने, एकदम हेप्ने, उसले धनको व्यय व्यर्थमा गर्छ र जसले गर्दाखेरि उसलाई धनको कमी भइरहन्छ। त्यसै गरी छैटौँ भावमा कसैको मङ्गल छ भने त्यो मान्छेले जिन्दगीमा जसरी पनि प्रगति गर्छ, अहिले जुनसुकै हालत होस्। अहिले त्यो मान्छे डुबेर पुरै माइनसमा गयो भने अहिले मान्छे जिन्दगी गयो भन्ने कुरै नसोचे हुन्छ। त्यसको मङ्गलको दशा आउँदैछ भने त्यसले चाहिँ फेरि देखाइदिन्छ, फेरि मेरो पनि पाला उलाएर देखाइदिउँला भनेर भन्ने हुन्छ नि, हो यो यही होला, यसले फेरि पुरै खत्तम पारिदिन्छ। फेरि अहिले चाहिँ यो मान्छे ल यसको हात खुट्टा पनि भाँच्यो, यसको ऋण पनि लायो, यसको कोही छैन भनेर अहिले हेप्यो भनेदेखि फेरि त्यसको पालो आउँछ, अनि त्यसले फेरि सिधाइदिइहाल्छ है। त्यही गरी कुनै पनि स्त्रीको, केटी मान्छेको मङ्गल चाहिँ छैटौँ भावमा छ भने ती स्त्री एकदमै बाठी, चतुर र राम्रो बोल्ने, नम्र हुन्छन्। एकदम चतुराई, एकदम बुद्धि पुर्याएर, एकदम मिठो बोलेर आफ्नो काम पटाउने खालको हुन्छ छैटौँमा मङ्गल भयो चाहिँ। शरीरले कोमल हो, मतलब शरीर चाहिँ नरम हुन्छ, एकदम कोमल हुन्छ। भ्रमणशील भनेको एकदम घुमिरहने खालको हुन्छ। त्यसै गरी वाद विवाददेखि टाढै रहने हुन्छ। यो चाहिँ यो केटी मान्छे है, वाद विवाददेखि टाढै रहने। त्यसै गरी सप्तम भाव, अब सप्तम भावमा मङ्गल भएको पनि माङ्गलिक हुन्छ। सप्तम भावमा मङ्गल भएको चाहिँ केटा मान्छे छ भने त्यो वात रोगी। वात रोगी भनेको चाहिँ शरीरभित्र वायु सम्बन्धी विकार, सुक्खा खोकी अथवा जोर्नी दुख्ने लगायतका समस्याहरू हुने। कटुभाषी भनेको चाहिँ बोली एकदमै खरो। धूर्त, मूर्ख, गरिब र ईर्ष्यालु हुन्छ। धूर्त, मूर्ख, गरिब र ईर्ष्यालु हुन्छ। यस्तो व्यक्ति एक ठाउँमा अडिएर बस्न सक्दैन र शत्रुहरूदेखि पीडित रहन्छ। एक ठाउँमा अडिएर बस्न सक्दैन र शत्रुबाट पीडित हुन्छ। मतलब सप्तम भावमा मङ्गल हुनु राम्रो छैन। वैवाहिक जीवनमा लफडा हुन्छ, झै झगडा हुन्छ, दोस्रो बिहा हुने सम्भावना प्रबल मात्रामा रहन्छ।
केटी मान्छेको सप्तम भावमा मङ्गल भएदेखि सुखी जीवनको अभिलाषी, विनम्र आचरण भएकी, विनम्र आचरण भएकी, मनले उदार हुन्छ। यस्तै स्त्रीको दाम्पत्य जीवन उत्साहहीन, परिवर्तनशील स्वभावको हुन्छ। दाम्पत्य जीवनमा चाहिँ समस्या, सुखी जीवनको अभिलाषी हुन्छन्, विनम्र आचरण र मनले उदार हुन्छन्, तर यस्तै स्त्रीको दाम्पत्य जीवन उत्साहहीन हुन्छ। जुन उत्साह उनले राखेकी हुन्छन् त्यो चाहिँ उत्साह चाहिँ जीवन हुँदैन र शील स्वभावको स्वभाव चाहिँ उनको हुन्छ।
अनि गुरुजी, अब केटाको जस्तै भने जस्तै त्यो दोस्रो विवाह पनि केटीकोमा पनि हुनसक्छ?
होइन, त्यो केटाको छुट्टै केटीको छुट्टै छ नि त।
होइन, हुनसक्छ भनेर सोधेको।
ए होइन, त्यस्तो होइन, के यानि केटाको जस्तो भने त्यस्तो केटाको हुन्छ होइन।
हजुर।
केटीको भनेको केटीकै हुन्छ।
ए।
त्यो चाहिँ फरक छ है।